दार्जिलिङ सिक्किमबाट भोलि 5000 मिनिमम कम्तीमा 5000को सङ्ख्यामा दुर्गा प्रसाईको बाणी सुन्न आउँदैछन्। झापा विद्रोह भनिन्छ यसलाई भोलिको कार्यक्रमलाई। दुर्गा प्रसाईले अब झापाबाट कम्तीमा पनि 25 जना नेतालाई नङ्ग्याउँदैछन्, सब पर्दाफास हुँदैछन् र घरबाट निक्लिन सक्ने उनीहरूको वातावरण बन्द हुँदैछ भोलि।
बाहिर आउँछन्।
यो हिम्मतिलो कामको लागि 3 करोड नेपाली जनताले सल्युट गर्नुपर्छ र तत्काल सम्भव भएसम्म आन्दोलन मार्फत तपाईँको आन्दोलन सफल पारेर यो देशको कार्यकारी प्रधानमन्त्री दुर्गा प्रसाईलाई अगाडि सार्नुपर्छ। मृत संसदलाई जिउँदो बनाउने एउटा मर्द हो ज्ञानेन्द्र शाही भने।
जगाउने काम ज्ञानेन्द्र शाहीले गरे।
तपाईँ हिजो हेर्नुहोस्, हिजोको अभिव्यक्ति हेर्नुहोस्। माधव सापकोटाले राजीनामा जानुहोस्, तपाईँलाई छुट दिएको छौँ भन्दै गर्दाखेरि ज्ञानेन्द्र शाहीको मुतोड जवाफ हेर्नुहोस् त। म किन राजीनामा गर्ने? मैले 10-12 वर्षको बालकलाई घाँटी रेटेर राजनीतिमा संसद भए हो, मैले गाडीमा बम पड्काएर संसद भए हो, मैले शिक्षकलाई दिन दहाडै रुखमा झुन्ड्याएर मारेर संसद भए हो, योद्धा लडेर सडक आन्दोलन गरेर भ्रष्टाचार विरुद्ध अभियान चलाएर जुमुली जनताको मन जितेर तपाईँका गठबन्धन र एमाले कुहेको गठबन्धनलाई धुलो चटाएर जितेर आएको हो।
गाडीमा बम हानेको हो। कुहेको गठबन्धन दिँदै थिए। नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
बिहान बिहानै बढी सो गर्नु भएको छ। अब भोलि त अब दुर्गा प्रसाईले झापा तताउने आन्दोलन गर्ने भनिरहेछन्, त्यो आन्दोलनमा जाने तयारी हो कि के हो यो खासमा?
तपाईँसँग हतारमा यो संवाद दिँदैछु, तपाईँहरूको आग्रहलाई अस्वीकार गर्न नसकेर, किनभने तेस्रो आँखाको रूपमा मिडिया हो। मिडियाको आग्रहलाई हामीले स्वीकार्नुपर्ने हुन्छ। म झापा अहिले अन्तर्वार्ता लगतै हिँड्दैछु। सम्भवतः मङ्सिर 7 जत्तिकै ठुलो आन्दोलन झापामा भोलि हुँदैछ, त्यसको लागि म जाँदैछु।
होइन, अब काठमाडौँ केन्द्रित आन्दोलन भनेर सुरुवात गर्नुभयो, बल्खुमा त उल्लेख्य मास आएको, भ्रिकुटी मण्डप छिर्दाखेरि औँलामा गर्ने मान्छे आए भनेपछि अब कुना पछि आफ्नै एरिया छिरे, एउटा सानो एरियामा पुगे दुर्गा प्रसाई आन्दोलन गर्न भन्छन् नि जनताले। अब फेरि
होइन, यो बेकारको प्रश्नहरू हुन्। दुर्गा प्रसाई आज पनि कति ठुलो शक्ति हो भन्ने कुरा कसैको घरमा फ्लाइटमा गुन्डाहरू छिर्छन्, अनिखेर त्यहाँ महिलाहरूको मोबाइल छिन्छन्, त्यहाँ पनि दुर्गा प्रसाईले पठाएको हो भन्ने खालको आरोप प्रत्यारोप लगाउँछन्। मैले भर्खर तपाईँको न्युज 24मा हेरेको थिएँ, होइन? सिधा साधा कुरा गर्दाखेरि युवा सङ्घका युवाहरू थिए अरे, उनीहरूले चाहिँ दुर्गा प्रसाईको के भिडियो छ, फोटो छ भन् वा यस्तो खालको त्यो उनलाई फसाउनलाई आजसम्म नेपालका सबभन्दा ठुला दलबाट त्यसरी एउटा तरङ्ग मचेको अवस्था हो। सुन्नुहोस् है, दुर्गा प्रसाई एउटा व्यक्ति रहेनन्, उनी एउटा दर्शन भइसके क्या, नेपाली जनताको मनमुटुमा बस्न सफल भइसके। उनले गरेकै आन्दोलनको कारण उनी झापामा हुँदाखेरि पनि आज काठमाडौँमा तपाईँको मिटर ब्याज लघुवित्त बैङ्क पीडितहरूको अहिले आन्दोलन रुवाबासी त्यो तपाईँ हेर्न सक्नुहुन्छ। यो सबैको श्रेय त आखिर दुर्गा प्रसाईलाई जान्छ नि। आज कसैलाई यो देशमाथि आशा छ भने दुर्गा प्रसाईलाई छ। त्यसकारण नहिचकिचाइकन क्या सबैले तेरो मेरो नभनिकन अहिले दुर्गा प्रसाई भन्ने बेला आएको छ क्या। यो युग दुर्गा युग हो अहिले हेर्नुहोस्।
जस्तो अब झापा झर्दै हुनुहुन्छ, केपी बाको एरिया, यहाँ त धेरैले अब एमालेका साथीहरूले त शेरको एरिया पनि भन्छन्। शेरको एरियामा जाँदै गर्दाखेरि महेश बस्नेतका युवाहरूले भाटै कारबाही गर्ला नि त, फेरि दुर्गा प्रसाईले त जहाँ भेट्यो त्यहीँ हान्छौँ कारबाही गर्छौँ भन्छन् महेश बस्नेत अहिलेसम्म।
अब महेश बस्नेतलाई त अब यो कुरा नहटाउँ है, अब यो तपाईँले नलिनुपर्ने पात्रहरूको नाम लिनुभयो, गनाएको पात्रहरूको नाम लिएर यो तपाईँको यति महत्त्वपूर्ण राजनीतिक विश्लेषण गर्ने संवाद भएको यो मिडियामा किन बिचरा यो गनाएको पात्रहरूको नाम लिनुहुन्छ? उनलाई त अब भनिसके पाहुना गयो कि अब दुर्गा प्रसाई लगाएको आरोप तपाईँलाई थाहा छैन होला, बुझ्नुभयो नि? के भन्छ, अर्कोलाई सकाउँछु भन्दा आफू राम्रो बनिदिनुपर्छ। महेशजीले त्यो कहिले गर्नु भएन है। अरू कुरो झापा जुन केपी ओलीको जिल्ला, केपी ओलीको गृह जिल्ला भन्नुभयो, झापा केपी ओलीलाई झापामा आफ्नै घरबाट घरकै परिवारले बहिष्कार गरिसकेको अवस्था हो, बुझ्नुभयो नि? दमकले बहिष्कार गरिसक्यो, घर उहाँको त्यहीँ हो नि त। झापाले त उहिले लखेटिसक्यो केपी ओलीलाई। महेश बस्नेतलाई त तपाईँको गाडी तोडफोड गरेर त्यत्रो हङ्गामा गरेको तपाईँले देखिसक्नुभयो। त्यहाँ कसैले अभियान चालेका थिएनन्। त्यहाँ जनता स्वतःस्फूर्त रूपले यस्ता बदमास, भ्रष्टाचारी, देशद्रोही, फटा स्त्री लम्पटहरू यिनीहरूलाई यो देशमा रहनु दिनु हुँदैन भनेर जहाँ पाए त्यहीँबाट जनताले लखेट्न थाले। हेर्नुहोस्, आज सारा नेपालका मिडियाले लखेट्न थाले। ती पात्र
ओलीबा कसरी सिद्धिए त? हिजो अस्तिको चुनावमा 50,000 भन्दा माथि भोट लिएर त्यही झापाबाट जितेर आइरहेछन्।
अब 5000 भोट ल्याएर देखाउनु न केपी ओलीले।
तपाईँले 50,000 त भन्नुभयो, अब आउने चुनाव सम्भवतः उनी उठ्दै उठ्दैनन्, उठ्यो भने 5,000 भोट कटाएर देखाइदिनुहोस् के दिउन् केपी ओलीले। यो मेरो चुनौती हो। केपी ओली होइन के, नेपाली जनता सजग हुनुपर्छ र निष्पक्ष चुनाव हुनुपर्छ। नेपालमा अब कुनै पनि पुराना दल केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूले अब 5,000 भोट कटाउन सक्दैनन्, बुझ्नुभयो नि। त्योभन्दा पहिले नै हामी यो व्यवस्था जरोदेखि हाल फाल्छौँ। झापाको कार्यक्रममा तपाईँलाई अन्दाज छ 5,000 भन्दा बढी त सिक्किमदेखि नेपाललाई माया गर्ने नेपाली, नेपाल मूलवासी भएका नेपाली भाषी नेपाललाई माया गर्ने योद्धाहरू सिक्किमदेखि आउँदैछन्।
ए दुर्गा प्रसाईको आन्दोलनलाई सिक्किमवासी जुन नेपाली मूलका नेपाली भाषीहरू छन् उनको पनि समर्थन छ आन्दोलनलाई?
हामी दार्जिलिङ सिक्किमबाट भोलि 5,000 मिनिमम, कम्तीमा 5,000को सङ्ख्यामा दुर्गा प्रसाईको बाणी सुन्न आउँदैछन्। सम्भवतः त्यहाँ हामी पनि प्रमुख वक्ताको रूपमा मलाई दाइले 2-3 चोटि रिक्वेस्ट गरेर त जसरी पनि आइज, मनोजको यहाँ आवाज चाहियो भनेर बोलाउनु भएको छ र हामीले त्यहाँ जबरजस्त एउटा मिडिया कभरेज पनि गर्नुपर्ने भएको छ। त्यस कारणले जहिले पनि हामी एक दिन अगाडि भने यति बिहानै को फ्लाइटमा गएर आज दिनभरि हाम्रो त्यो एक्टिभिटिज रहन्छ।
अब फेरि
तपाईँलाई भनौँ म 10,000को सङ्ख्यामा मोरङ जिल्लाबाट झापाको विद्रोहमा, झापा विद्रोह भनिन्छ यसलाई भोलिको कार्यक्रमलाई, त्यो विद्रोहको लागि 10,000 मोरङबाट जनता जानलाई तयार भइसकेको अवस्था छ। त्यसकारण दुर्गा प्रसाईं कमजोर भयो। दुर्गा प्रसाईं यो मन्त्री प्रधानमन्त्री खाएपछि त्यसपछि तल झर्ने कुरा होइन नि, उनी त सडकको योद्धा हो नि। आन्दोलनमा अप्स डाउन हुन्छ। मङ्सिर 7 गते जतिको ठुलो मास तपाईँले देख्नु भएन होला, तपाईँले फागुन 1 गते, तर फागुन 1 गते जे सार्वजनिक गर्यो नि दुर्गा प्रसाईले, त्यसै त मङ्सिर 7लाई पनि तपाईँको छायामा पार्ने काम गर्यो नि। त्यहाँ तपाईँका मारवाडीहरू, ती माफिया व्यापारीहरू, तिनीहरू आज पनि कोही कोही इन्डियाको शरणमा गएर हामीलाई बचाउनु पर्यो, अब दुर्गाले नेपाली जनता उठाएर हामीलाई सकाउने भयो, हामीले लुटेर कमाएको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने भयो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति गुहार्दैछन्। सुन्नुहोस्,
होइन, ती मारवाडीहरूलाई मलजल गर्ने, सेटिङ मिलाउने, अब देशका हरेक उसको ताला चाबीहरूतिरलाई जिम्मा लाउने नेताहरूलाई त बचाइ गए दुर्गा प्रसाईले। त्यो अराएको काम गर्नेहरूको नाम सार्वजनिक गरेर के परिवर्तन हुन्छ?
हो झापाबाट नेता सार्वजनिक हुँदैछन्। अब त्योबाट दुर्गाको भाषण गर्दा गर्दै नेताहरूको फोन आउन थाल्छ, दुर्गाजी हामीलाई बक्स दिनुहोस्, जनताले हामीलाई मार्छन्, त्यसो नगरिदिनुहोस्। दैनिक तपाईँको दर्जनौँ फोन नेताहरूको गइरहेछ दुर्गा प्रसाईका। दुर्गा प्रसाईले अब झापाबाट कम्तीमा पनि 25 जना नेतालाई नङ्ग्याउँदैछन्। सुन्नुहोस्,
नेताहरूको जसले देश लुटेका छन्, माफिया तन्त्र गरिरहेछन्, तिनीहरू भोलि पर्दाफास हुन्छ, बाहिर आउँछन्।
सब पर्दाफास हुँदैछन् र घरबाट निक्लिन सक्ने उनीहरूको वातावरण बन्द हुँदैछ भोलि। यो हिम्मतिलो कामको लागि 3 करोड नेपाली जनताले सल्युट गर्नुपर्छ र तत्काल सम्भव भएसम्म आन्दोलन मार्फत तपाईँको आन्दोलन सफल पारेर यो देशको कार्यकारी प्रधानमन्त्री दुर्गा प्रसाईलाई अगाडि सार्नुपर्छ। यो किनभने मेरो व्यक्तिगत रूपमा मेरो उहाँसँग कति विचार मिल्दैन, भगवान कसम साँच्चै भन्दाखेरि, बुझ्नुभयो नि। तर उनले जे गरेको छ नि त्यो आज दुर्गा युग हो क्या, यसलाई दुर्गा युग बनाउनुपर्छ र नेपालका राजाले पनि निसङ्कोच आँखा चिम्लेर उनलाई साथ दिनुपर्छ, उनलाई दायाँ बायाँ हुन नदिन, बिग्रिन नदिन र धेरै कुरामा ब्यालेन्स ल्याउनलाई हामी जस्तो योद्धाहरू अगाडि छौँ।
जस्तो अब सिक्किम,
हामी गर्छौँ, कन्ट्रोल गर्छौँ र हामी उनलाई साइजमा पनि ल्याउँछौँ। फेरि
जस्तो सिक्किमबाट 5000 जना जुन नेपाली भाषीहरू नेपाली माया गर्ने आउँदैछन् भन्दै गर्दा फेरि गणतन्त्रवादी शक्तिहरूले आरोप लाउन सक्छन् दुर्गा प्रसाईलाई, नेपालीहरूले पत्ताउन छोडे, सिक्किमका नागरिकलाई पैसो दिएर किनेर ल्याए प्रसाईले भन्ला नि फेरि।
स्वतःस्फूर्त रूपले आउँदैछन्। अनि 5000 उहाँहरू स्वतःस्फूर्त रूपले आउने, नेपालीले पत्याउन छोडे होइन, विदेशमा बसेको विदेशमा रहेका नेपालीले पनि पत्याउन थाले भन्ने यसलाई हामी पार्छौँ नि त।
अह
नेपालका यी अब ओह्रालो लागेको मृग भएका नेताहरूले त जे पनि आरोप लाउन सक्छन् नि। एउटा घरमा हिजो दुईवटा गुन्डा गयो, कुटपिट गर्यो, मोबाइल छिन्यो, दुर्गा प्रसाईको भिडियो फोटो के छ देखा भनेर दुर्गा प्रसाईलाई फसाउन खोजिँदैछ।
अह अह
सुन्नुहोस् यहाँ, तर नेपाली जनताले त्यो काम मान्नेवाला छन् र अब त्यो मान्नेवाला छैनन् नि।
अह
र हामी आन्दोलनमा रोकेका छैनौँ राजजी, तपाईँलाई हामी जानकारी गराउँछौँ।
अह
चैत्र 1 गतेबाट कसले आन्दोलन गर्छ गर्दैन थाहा छैन, तर यो महाअभियानले दुर्गा प्रसाईले भीषण आन्दोलन गर्दैछन् र यो आन्दोलनको लागि म आफै अब अहोरात्र खटिएर जिम्मेवारी लिएर नेपालको इतिहासमा सबैभन्दा बढी जनता उतार्ने गरी हामी त्यो आन्दोलनको तयारी छौँ र त्यो आन्दोलनको टेलर भोलि झापाबाट तपाईँहरू देख्न सक्नुहुन्छ।
अह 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 जस्तो अब यही व्यवस्था फाल्ने, देशमा राजधानी फिर्काउने, नारायण हिटी छिराउने, शिरपेच लाउने भनेर सडक सङ्घर्षमा हुनुहुन्छ। अहिलेसम्मको सिनारियो हेर्दा तपाईँहरूको पनि एउटा राष्ट्रभाव प्रेम झल्किन्छ भने पक्कै पनि होइन?
धन्यवाद।
तर जसले राजाका मुद्दाहरू उठाइरहनु भएको छ, यी बार बार उठिरहन्छन् यी क्वेसन प्रत्येक इन्टरभ्यूमा जो जो वक्ता हुनुहुन्छ, तर तपाईँहरू नि एक ठाउँमा भेला चाहिँ हुनुहुन्न के? कहिले हुनुहुन्छ त एक ठाउँमा भेला?
होइन, यो हुन दिँदैन। यो तपाईँको यो राजा चाहने होइन, हिन्दू अधिराजा चाहनेहरूभित्र पनि घुसपेटी भएको छ र तिनीहरूले तपाईँको भए नभएको कुरा सुनाएर वास्तवमा तपाईँको एउटा राष्ट्रवादी शक्तिहरूलाई एक हुन नदिएको अवस्था चाहिँ हो, दुईमत छैन। तर एउटा कुरो मलाई के थाहा छ भने हिजो नेपालका लागि नेपाली अभियान चालिराख्दाखेरि ज्ञानेन्द्र शाही त्यसका प्रमुख आकर्षण थिए, तपाईँको बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी हामीहरू थियौँ। त्यो बेला पनि एक भएन भन्थे, तर हामीले गरेको आन्दोलनमा लाखौँ जनता सडकमा थिए क्या। तपाईँको दाङमा त नि एकातिर शेरबहादुर देउवाको कार्यक्रम थियो 1.5 किलोमिटर पर, अर्कोतिर हाम्रो कार्यक्रम थियो। जुन कार्यक्रम सकाएर भ्याली आउँदै गर्दाखेरि योगेश भट्टराई मन्त्री थिए, तिनलाई र्याखराख्ती पारेको प्लेनमा तपाईँलाई अहिले पनि त्यो अवगतै होला होइन। त्यो सागर खड्का भन्ने भाइ हुनुहुन्छ मेरो एकजना प्रोफेसर भाइ, उहाँले त्यो प्लेन चढ्दै गर्दाखेरि 15 मिनट ढिलो गराएको थियो योगेश भट्टराईले। योगेश भट्टराईलाई जिना आराम गर्दै थियो त्यो बेलामा बालबाला मन्त्रीलाई। त्यहाँको कार्यक्रममा तपाईँको 400 जना थिएन शेरबहादुर देउवाको कार्यक्रममा, यता 50,000 मान्छे थिए क्या। भने अर्थ दुर्गा प्रसाईं ननस्टप तपाईँको आन्दोलन गरिरहेका छन्। अब यी शक्तिहरूले सहयोग गरे पनि नगरे पनि जनता चाहिँ दुर्गा प्रसाईसँग छन्, आइसक्यो क्या। त्यस कारणले मिल्नै पर्ने साथीहरू, देशलाई माया गर्ने साथीहरू, तपाईँहरूलाई यो अन्तिम अवसर हुनसक्छ है। तपाईँहरूको योगदानलाई हामी कदर गर्छौँ, कदर गरिन्छ। त्यस कारणले तपाईँहरूले हिजो 20औं वर्षदेखि यो मुद्दालाई, राजसंस्थासहितको हिन्दू अधिराज्य मुद्दालाई बोकेर जुन सङ्घर्ष गर्नुभएको छ, त्यसको फल पाउनको लागि पनि तपाईँ सम्पूर्ण राष्ट्रवादी साथीहरूले अब दुर्गा प्रसाईलाई साथ दिनुको विकल्पै देख्दिनँ म, बुझ्नुभयो नि?
जस्तो अब पछिल्लो समय संसदको रूपमा जनताको धरोहर ज्ञानेन्द्र शाही मात्रै देखिरहेका छन्, उनको छेउमा रवि लामिछानेहरू छायानी परिरहेका छन्।
हजुर,
उनले राष्ट्रभक्ति, राष्ट्रका विषयमा एउटा संसदभित्रको योद्धा भइरहेका छन्। एकल योद्धा भइरहँदाखेरि जसरी दुर्गा प्रसाईको मङ्सिर 7 गतेसम्मको आन्दोलनमा उनले खुलेरै सपोर्ट गरिरहेका थिए, तर पछिल्लो समय दुर्गा प्रसाईको आन्दोलनमा उनले कुनै समर्थन खासै गरेको पनि देखिन्न बाहिरी रूपमा, भित्र त के छ। उनलाई चाहिँ यो पार्टीबाटै दबाब आयो कि उनलाई दुर्गाप्रति विश्वासै हटेर गयो, के भन्नुहुन्छ?
होइन, पार्टीले दबाब दियो तिनलाई त्यतिखेर पनि कारवाही गर्ने कुराहरू अगाडि सारेको थिए राजेन्द्र लिङ्गदेनले। राजेन्द्र लिङ्गदेनजीले एउटा कुरो के बुझ्नु पर्यो भने तपाईँ जसको पाउँ पर्न जानुहुन्छ नि केपी ओली, केपी ओली सकाएको पात्र हो दुर्गा प्रसाईं। त्यसकारण तपाईँ यो भित्रको षड्यन्त्र गर्न बन्द गर्नुहोस् है। र फागुन 9 गते तपाईँले जुन ज्ञापन पत्र बुझाउने काम गर्नुभयो त्यो स्वागतयोग्य छ। सडकमा आउने एउटा घोषणा गर्नुभयो त्यो पनि स्वागतयोग्य छ। 40 बुँदे माग तपाईँको भिख माग्न जानुभयो प्रचण्डका, त्यो पनि स्वागतयोग्य छ। तर प्रतिक्रान्ति गर्दै हुनुहुन्छ, व्यवस्था गुमेको व्यवस्था फर्काउने भनेको प्रतिक्रान्ति हो। त्यसमा भिख मागेर प्रचण्डले 17,000 बलि चढाएर ल्याएको व्यवस्था तपाईँले भिख मागेर उनीहरूले दिनेवाला छैन। हामी सडक आन्दोलन बटै फाल्नुपर्छ। त्यसमा दुर्गा प्रसाईलाई साथ बोकेर हिँड्न सक्नु भएन, उसलाई नेता मान्नु भएन। सडकको नेता त दुर्गा प्रसाईं हो कि सदनको नेता राप्रपाको अध्यक्ष चाहिँ राजेन्द्र लिङ्गदेन होला। सडकको योद्धा नेता र 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी दुर्गा प्रसाईं हो। सुन्नुहोस् न, त्यसमा तपाईँको साथ दिने राष्ट्रवादीहरूमा संसद थिए होइन। ज्ञानेन्द्र शाहीलाई रोक्ने प्रयास गर्नुभयो, तपाईँले धेरै भित्र उनलाई गलाउने कोसिस गर्नुभएको छ। तर राष्ट्रवादी योद्धाहरू जो देश र राजालाई माया गर्छन्, धर्मलाई माया गर्छन्, उनीहरूलाई कसरी रोक्नुहुन्छ? त्यसकारण राइट म्यान राइट प्लेस हुन्छ क्या। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राष्ट्रिय आन्दोलन हुनै सक्दैन। त्यो नेतृत्व गर्नलाई त बाघ चाहिन्छ, बाघ त
जङ्गबहादुर दुर्गा प्रसाईं हुन्।
जुन दुर्गा प्रसाईं नै हुन्। र अर्को जङ्गबहादुर हामी ज्ञानेन्द्र भाइलाई पनि गरिदिन सक्छौँ। ज्ञानेन्द्र भाइ नै हो, उसलाई धेरै ठाउँमा हामीले संरक्षण गरेको छौँ, बचाएको छौँ, अगाडि बढाएको छौँ।
संसदको रूपमा संसद भवनभित्र त जङ्गबहादुर भइरहेका छन् ज्ञानेन्द्र शाही।
संसद भवनभित्रको जिउँदो एउटै सांसद हुन् ज्ञानेन्द्र शाही, बुझ्नुभयो नि। ज्ञानेन्द्र शाही थिए र अहिले अलिअलि राजेन्द्र लिङ्गदेनको बोली सुन्न थालिन्छ वा रवि पनि घरिघरि बोल्ने गर्छन्। डाक्टर सुरेन्द्र केसीले भनेको सुन्नुहुन्न, मृत संसदलाई जिउँदो बनाउने एउटा मर्द हो ज्ञानेन्द्र शाही भने।
जगाउने काम ज्ञानेन्द्र शाहीले गरे।
तपाईँ हिजो हेर्नुहोस्, हिजोको अभिव्यक्ति हेर्नुहोस्। अस्ति एउटा सापकोटा, खोइ के सापकोटाले, माओवादीका सांसद माधव सापकोटाले राजीनामा जानुहोस्, तपाईँलाई छुट दिएको छौँ भन्दै गर्दाखेरि ज्ञानेन्द्र शाहीको मुतोड जवाफ हेर्नुहोस् त।
माओवादीका सांसद माधव सापकोटा हजुर।
म किन राजीनामा गर्ने, मैले 10-12 वर्षको बालकलाई घाँटी रेटेर राजनीतिमा संसद भए हो, मैले गाडीमा बम पड्काएर संसद भए हो, मैले शिक्षकलाई दिन दहाडै रुखमा झुन्ड्याएर मारेर संसद भए हो, योद्धा लडेर सडक आन्दोलन गरेर भ्रष्टाचार विरुद्ध अभियान चलाएर जुमुली जनताको मन जितेर तपाईँका गठबन्धन र एमाले कुहेको गठबन्धनलाई धुलो चटाएर जितेर आएको हो।
गाडीमा बम हानेको हो। कुहेको गठबन्धन दिँदै थिए।
तपाईँ जान जुन ठाउँबाट मलाई राजीनामा दिन भन्दै हुनुहुन्छ नि, यो भवन मेरो राजा वीरेन्द्रले बनाएको, यो भवनमा बस्ने अधिकार छैन भनेर तपाईँलाई मैले भन्न बरु सुहाउँछ, बुझ्नुभयो नि? जसले बनाएको देश छ त्यही देशको त्यही मुद्दालाई बोक्नलाई संसद नभयो भन्ने तपाईँ को हो? तपाईँलाई कसले अधिकार दियो? धारा धारा कोटाएर भनिदिए। एउटा जिउँदो मर्द हो ज्ञान छ, मैले भन्दैछु नि तपाईँलाई, मैले भने बाटो विरोध नै गर्दाखेरि
पढ्न आउँदैन, कानुन पढ्न आउँदैन, अक्षर जानेको छैन भने मसँग सिक्न आउनुसम्म दिए।
भने म पढाइदिन्छु भन्यो, दिने नै त्यही हो नि। यिनीहरू जङ्गलबाट आएकोहरूलाई, जङ्गलीहरूलाई कानुन के थाहा हुन्छ यिनीहरूलाई? यिनीहरूको कानुन के हो थाहा छ? मिलेर भ्रष्टाचार गर्नु, मिलेर अपराध गर्नु, हत्या गर्नु, अनि तपाईँको देश बेच्नु, राष्ट्रघाती सन्धि सम्झौता पास गर्नु, यो चाहिँ यिनीहरूले जानेका हुन्छन्, बुझ्नुभयो नि? गुन्डाहरूलाई संरक्षण गर्नु यिनीहरूले जानेका हुन्छन्। कानुनको अक्षरशः पालना गर्न माओवादीले, काङ्ग्रेसले, एमाले कहाँ जानेको छ र? सत्ता र शक्तिको तपाईँ उन्मादमा तागत छ भने प्रकाश ज्वालालाई राजीनामा माग न संसदमा बसेर। हुती छ माओवादी सांसद तिमीहरूको, तिमीहरूकै प्रधानमन्त्री हुनुहुन्छ, तिमीहरूकै सरकार छ। प्रकाश ज्वालाले गर्दा दुईजना निहत्ता 20-22 वर्षको युवाहरू मारिएको छ, दोषी ठहराइसक्यो, ऊ अहिले पनि मन्त्रीमा बालबाला छ, उसलाई खोइ त कारवाही गर भनेको तिमीहरूले। अनि जिउँदो सांसद, जसले सांसद मृत संसदलाई तपाईँको जिउँदो सांसद बनायो, जसले हरेक आफ्ना अभिव्यक्तिमा भ्रष्टाचार विरुद्ध, व्यथिति विरुद्ध, विकृति विरुद्ध देशको पक्षमा आवाज उठाएको छ, धर्मको पक्षमा आवाज उठाएको छ, राजाको पक्षमा आवाज उठाएको छ, ऊ विरुद्ध जताभावी बोल्ने यार कस्तो खालको सापकोटा भाइ यार तपाईँ। मलाई लाग्छ उमेरले कान्छो होलान्, भाइ नै होलान्, अलिकति सापकोटाको त इज्जत राख। यता हेर न यहाँ मनोज सापकोटा, देशभक्त योद्धा, हाम्रो आवाजहरू सुन, मरेको माओ, लेनिन, कार्ल मार्क्स को सिद्धान्त बोकेर हिँड्न सक्नेले पृथ्वीनारायण शाहको सिद्धान्त किन बोक्न नसकेको?
सापकोटा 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 सापकोटा। बुद्धकै सिद्धान्त बोकिदिए भइहाल्छ नि, बुद्धकै सिद्धान्त बोके भए।
त्यत्तिकै थाहा हुँदैन तिमीहरू परिचालित हो भनेर। तिमीहरू गद्दार हो, देशद्रोही हो र राष्ट्रघाती हो। तिमीहरूले देशको मुद्दा खोइ बोकेको? कसैले गान्धीको मुद्दा बोकेछ, कसैले तपाईँको कार्ल मार्क्सको मुद्दा बोकेछ, लेनिनको मुद्दा बोकेछ, माओको मुद्दा बोकेछ, पृथ्वीनारायण शाहको गौतम बुद्धको मुद्दा खोइ बोकेको? लाज शरम पचेकाहरू। अब पनि तिमीहरूको गुन्डागर्दी, ठग, लुट र तिमीहरूको ढाँटबाट नेपाली जनताहरूले तिमीहरूलाई जिताउँछन् भन्ने सोचेको यो हवा हो गया है। सडक आन्दोलन मार्फत हामी धेरै चाँडो तिमीहरूलाई देखाउँदछौँ। फेरि पनि भन्दैछु, सत्ता शक्ति उनीहरूसँग छ, पुलिस प्रशासन उनीहरूसँग छ। यी सारालाई उनीहरूले दुरुपयोग गराएर हाम्रो आन्दोलन तुहाउनलाई वा हल्का तितर पितर बनाउनलाई सफल भएका छन्। तर हामी फेरि एकट्ठा हुँदैछौँ, एउटै मालामा गाभिँदैछौँ। 3 करोड नेपाली जनतालाई जुरुक्क उठाएर यो व्यवस्था फालेर यिनीहरूको भ्रष्टाचार गरेको, लुटेको, देश बेचेको अकुल सम्पत्ति राष्ट्रियकरण गराएर यो देशलाई 20 वर्षभित्र हामी सिङ्गापुरभन्दा धनी, समृद्ध, शक्तिशाली राष्ट्र बनाउँछौँ।
जस्तो अब तपाईँहरूको आन्दोलन अब यो व्यवस्थै चेन्ज गर्ने, राजा ल्याउने भन्दै गर्दा तपाईँहरूको आन्दोलनमा चाहिँ मेन तुहाउनको निम्ति पासो थापेर एउटा खेल खेलिरहेका छन् राजेन्द्र लिङ्गदेनले भनिरहेछन्, गाई गाई हल्ला छ, यसमा के सत्यता छ?
अनि यस्तो छ, मान्छेहरूलाई त्यति त नगर्लान् उनले। उनी एउटा शालीन, कम बोल्ने स्वभावका नेता हुन्। अनि म आफै पनि उनलाई 10-11 महिना चाहिँ यो देशको 2/3 प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँडेको, लडेको योद्धा हो। तर जब यिनले 4-4 जना उप प्रधानमन्त्री मध्ये एउटा उप प्रधानमन्त्री खानालाई केपी ओलीको पाउ पर्न गए, प्रचण्डको पाउ पर्न गए, त्यसपछि मैले यिनलाई खबरदारी चाहिँ गरिरहेको हेर्नुहोस्। किनभने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्नेले 4-4 जना उप प्रधानमन्त्री खाँदाखेरि यो किन खायो भन्ने प्रश्न उठाउन पाउनुपर्छ। म असली शुभचिन्तक हुँ, सहयोद्धा साथी हुँ, त्यसकारण मेरो कर्तव्य के भन्छ भने तपाईँले यो गल्ती गर्नुभयो, यसमा खबरदारी चाहिँ गर्नुपर्छ। अब मैले गरेको खबरदारीलाई मैले लिङ्गदेनको विरोध गरेर हिँड्छ भन्छ भने त्यस्ता लाल बुजक्कड, त्यस्ता घमण्ड दम्ब र त्यस्ता पापिष्ट देशद्रोहीहरूलाई मलाई भन्नु केही छैन। मैले खबरदारी गरेर बाटो बिराउन लागेकोलाई एउटा बाटो देखाउन खोजे मात्रै हो।
जस्तो उहाँका गतिविधि हेर्दाखेरि, गठबन्धन समीकरण हेर्दाखेरि त राजेन्द्र लिङ्गदेनलाई त राजाभन्दा केपी ओलीको धेरै माया छ भन्छन् नि त जनताहरूले।
त्यो देखिन्छ।
त्यो देखिन्छ, किनभने हरेक निर्णयहरू केपी ओलीको पक्षमा गरेका देखिन्छन्। त्योभन्दा पनि बढी के हुँदो रहेछ भने नि, जस्तै मनोज सापकोटा उदायो, अहिले ज्ञानेन्द्र शाही उदाएको छन् नि, राप्रपामा सबैभन्दा ठुलो डर सबै ती जसलाई भोलि पार्टी अध्यक्ष बन्छु, प्रधानमन्त्री बन्छु भन्ने लोभ लागेको छ नि, तिनीहरू सबैलाई सबैभन्दा बढी डर ज्ञानेन्द्र शाहीमाथि छ। किनकि संसददेखि सडक सबैमा जनताले 21औं नम्बरको नेता रहेछन् ज्ञानेन्द्र शाही राप्रपामा, तर एक नम्बरलाई खोज्दैनन् नि त, 21 नम्बरलाई खोज्छ नि त। अनि डर के रहेछ भने अबको 5 वर्षपछि ज्ञानेन्द्र शाहीले पार्टी अध्यक्ष खाइदिन्छन् भन्ने डर, अब प्रधानमन्त्री हुनु पर्यो भने त्यही खाइदिन्छन् भन्ने डर। अरे उनीभन्दा राम्रो काम गरेर अगाडि बढ न, तिमीलाई बनाइहाल्छ नि नेपाली जनताले। दुर्गा प्रसाईसम्म त्यही डर यिनीहरूलाई। यो देशका सबै नेताहरू अहिले तपाईँको मैले भने बालेन शाह बाहेक सबैलाई देशको नेता दुर्गा प्रसाई भयो भने डर भइसक्यो। र ज्ञानेन्द्र शाहीले त्यसमा साथ दिएको देखिन्छ। हेर्नुहोस्, पार्टीले उनलाई कारवाही गर्ने वा ब्याग सार्ने काम चाहिँ गर्यो होला, तर ज्ञानेन्द्र शाही भित्री रूपले उनी पनि त्यो सडकबाट उदाएका योद्धा हुन् नि, भ्रष्टाचार विरुद्ध बोलेका एउटा योद्धा हुन् नि त।
अब जस्तो अब हामी पनि यो भ्रामक समाचार त बनाउँदैनौँ, क्वेसन पनि सोध्दैनौँ होइन। जस्तो अब पक्कै पनि तपाईँले भन्नुभयो दुर्गा प्रसाई हिरो हो भन्दै गर्दा सामाजिक सञ्जालदेखि गाउँका कुना कोप्चामा एउटा सबैले अहिले बखान गरिरहेको कुरा चल्ने पात्र भनेको दुर्गा प्रसाई छन्, जनताहरूले पनि खोजिरहेछन् होइन।
हजुर,
तर के पनि दुर्गा प्रसाईलाई आरोप लगाइरहेछन् भने उनी प्रचण्डको इसारामा काम गरिरहेछन्, यो अभियानले केही हाइट लिइसकेपछि प्रचण्डसँग गएर मिलिदिन्छन् भनिसकेपछि तपाईँहरूको त फेरि बिचल्ली हुने भयो नि।
होइन, बिचली त्यो मिल्न गयो भने चाहिँ दुर्गा प्रसाईको हुन्छ, किनकि जनता हामीसँग हुन्छन् के। मैले भने दुर्गाको आवाज लिएर हामी अगाडि बढ्छौँ नि, त्यतिखेर दुर्गा दुर्गा रहँदैनन्, उनी प्रचण्डसँग मिलेको रहेछन् भने। हो, सरकारमा आन्दोलन गर्दै गर्दाखेरि एमालेसँग प्रचण्डको पनि कन्ट्राडिक्सन, जस्तै तपाईँको तालमेल नमिलिराख्दाखेरि र दुर्गा प्रसाईलाई कारवाही गर्नलाई पटक पटक केपी ओली चाहिँ गएर गुहार हार गुहार मागिराख्दाखेरि प्रचण्डले कारवाही नगर्नु र दुर्गा प्रसाईको आन्दोलनलाई पनि अघि बढ्न नदिनु। तपाईँको देख्नु न यार, पुलिस प्रशासन दुर्गा प्रसाईको विरुद्धमा छ, पुलिसले तपाईँको दुर्गा प्रसाईका अभियन्ताहरूलाई समातेर थुनिरहेको छ, प्रचण्ड दुर्गा प्रसाई छ भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ? बुझ्नु भएन? यी कुराहरू होइनन्, तर राजनीतिक दाउपेचमा चाहिँ कति कुराहरूमा तपाईँको अब हाइट नेसनल लेभलकै हाइट भइसक्यो नि त, त्यही लेभलको हाइट भइराख्दाखेरि डाइरेक्ट फोनमा कुराकानी हुने र यो आन्दोलन कहाँ गयो के गएर भयो भनेर बुझ्ने कुराहरू चाहिँ हुन सक्छन्। तर दुर्गा प्रसाई एउटा यस्तो पात्र हुन् जसले छोडेको प्रचण्डलाई फेरि समाउन जान्छन् भन्ने मलाई लाग्दैन।
जताततै अब बेरोजगार, अशिक्षा होइन, लुटपाट, भ्रष्टाचार, बेथिति होइन, जनता यति पीडामा थलिएको छ, यति पीडामा थलिएको छ, यी गणतन्त्रवादी नेताहरूले देशै लुटिसके भन्ने कुरा पनि छ। ती पीडित जनताहरूले के भनिरहेछन् भने, हे राजा हामी तिम्रो शरणमा पर्छौँ, केही त बोल, केही त बोल, कति खोपाको देउता जस्तो भएर बसिरहेछौ भनिरहेछन् क्या एउटा मासले चाहिँ। राजा किन नबोले क्या?
राजा बोलिरहेछन्, जनताले पनि बुझिसक्यो। तपाईँलाई प्रश्न सोध्नु मलाई सोध्नु न, राजाले यो एक वर्षभित्र त तपाईँको 10वटा त अभिनन्दन कार्यक्रम गरे, गएर त्यहाँ गएर सम्बोधन गरे, त्यो सबै बोलेका हुन्। एकचोटि सबै ती भिडियोहरू सुरक्षित छन्, ध्यानपूर्वक सुनेर राजाले के सन्देश दिन खोजे, जनतालाई कसरी जगाउने काम गरे, त्यो कुरो बुझ्दिन म आग्रह गर्छु।
जस्तो अब राजतन्त्रको समाप्ति भइसकेपछि गणतन्त्र आइसक्यो, राजा सामान्य जनता जस्ता भएर नागार्जुनमा बसिरहेछन्। एउटा सामान्य जनता पछिल्लो समय एकदम तीर्थयात्रा मन्दिरमा धाइरहेका छन् राजा। जब राजा मन्दिरमा जान्छन् नि त्यो पिरियडमा चाहिँ बुढा नीलकण्ठ, बालुवाटार, बालकोटमा चाहिँ पुरै भूकम्प जान्छ, किन होला? थोरै खुलाइदिनुहोस् त।
त्यो त केपी ओलीलाई सोध्नुहोस् न, प्रचण्डलाई सोध्नुहोस्, शेरबहादुर देउवालाई सोध्नुहोस्, सबैभन्दा बढी वामदेव गौतमलाई सोध्नुहोस्। राजा आयो भने
जेल जान्छौँ हामी।
हामी जेल जान्छौँ भनेर भनेन नि त। यस्ता थोरै हाफ दर्जन नेताले भनिसकेका रहेछन् र यिनीहरूको गोप्य मिटिङ बस्दो रहेछ नेताहरूको। राजा आउँछन्, हामीलाई जेल हाल्छन्, अब कति कठोर सजाय दिने हुन् भन्ने यिनीहरू आत्तिएर नि। मैले एउटा विश्लेषक कुरा सुनेको थिएँ, मङ्सिर 7 अगाडि त 11वटा प्लेन चार्टरै गरेर बसिसकेका थिए अरे। त्यो कार्यक्रममा त्यो बल्खुको जनता नेताको घर घर छिर्ने भएको त्यो चार्टर गरेको प्लेन रेडी गराएर उनीहरू देश छोडेर भाग्ने तर्खरमा थिए अरे, सुन्नुहोस् है। र अहिले पनि तिनीहरू त्यही नै छन्, किनकि यिनीहरूले राम्रो गरेकै केही छैनन् क्या। लुटतन्त्र मचाउनु, भ्रष्टाचार गर्नु, हत्या हिंसा बलात्कारलाई बढावा दिनु, देश बेच्नु, राष्ट्रघाती सम्झौता गर्नु बाहेक यिनीहरूले जीवनमा गरेको कुनै राम्रा कुरा सुन्नु भएको छ तपाईँले? छैन। त्यसकारण जसलाई थाहा छ नि मैले नराम्रो मात्रै गरेको छु, त्यो पाप हो, पापको सजाय हुन्छ भनेर यिनीहरू अन्ततोगत कसरी कहाँ भाग्ने वा कसरी क्षमा याचना गर्ने, कसरी नेपाली जनतामा टिकेर बसिराख्नु, यिनीहरूको 24 घन्टामा मलाई लाग्छ 22 घन्टा यिनीहरू त्यसै गरी त्यही समय खर्च गरेर बसेका हुन्छन्।
हामी अन्तिममा छौँ मनोज सर, जाँदा जाँदै आज राजा ज्ञानेन्द्र शाहलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
होइन, उनी भगवान् राम सरह नै हुन्, भगवान् गौतम बुद्ध सरह नै हुन्। उनलाई हिजोका दिनमा लगाएका आरोपहरू सबै मिथ्या रहेछन् भन्ने कुरो यिनले यो लामो यो 17 वर्ष दौरान प्रमाणित गरिसकेका छन्। यही देशमा बसे, यही देश र जनताको भलोको लागि आफ्ना आवाजहरू जनतालाई पुर्याइरहे, त्यो पनि शालीन स्वभावले, कसैलाई गाली नगरे, बस देश र जनता भनिरहे। र आज पनि देशको सबैभन्दा बढी चिन्ता कसैलाई छ भने राजा ज्ञानेन्द्रलाई छ। त्यसकारणले राजा फर्काउने यो महाआन्दोलन भोलि झापामा हुँदैछ। जो जहाँ जे जस्तो अवस्था हुन्छ हेर्दै हुनुहुन्छ, हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। र पूर्वाञ्चलवासी नेपाली जनतालाई म आग्रह गर्छु, भोलि झापाको कार्यक्रममा हामी आउँदैछौँ, प्रत्यक्ष रूपले आउँदैछौँ र सशक्त आन्दोलनको शङ्खनाद गर्दैछौँ। आन्दोलनमा अप्स डाउन तलमाथि हुन्छ, तर हामी रुक्नेवाला छैनौँ। दुर्गा प्रसाईं रुक्दैनन्। मनोज सापकोटा त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। हामी झन् रुक्दैनौँ जबसम्म यो देशको व्यवस्था परिवर्तन गर्दैनौँ। हाम्रो आन्दोलन अब झन् सशक्त रूपले अगाडि बढ्ने तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दै सहयोग गरिदिन आग्रह गर्छु। जय नेपाल आमा,
पक्कै पनि राजाको एउटा सम्मान योग्य काम चाहिँ त्यो 62-63 को आन्दोलनमा म रगतको होली खेल्न चाहन्न, बरु जनताको नासो जनतालाई नै दिन्छु भनेर 240 वर्षे राज संस्थाको चाबी सर्लक्क बुझाएको थियो। हस् मनोज सर, अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
जय नेपाल आमा।